हजुरलाई दाइ भनौँ कि के भनौँ?
यो मन्त्र छ
मन्त्र चाहिँ किन?
उहाँले त्यो सर्पको काचुली चाहिँ मैले राखेको थिएँ पर्समा, मङ्गलमको क्यारेक्टरमा आएर क्या। स्याम्पू छ। पहिले आफैमा विश्वास गर्नुहोस्, तब असल कुराहरू स्वत। पल शाह, फिरोज तिमल सेना, अनि ए ठिक छ, तपाईँ नै आइदिनुहोस् प्लिज, स्वागत छ। प्रदिपको
प्रदिप खड्का, उहाँको ब्यागमा चाहिँ धेरै पैसा आउँछ त्यसको मतलब।
होला। अहिले पनि त्यो क्लिन बस्नको लागि यो वेट टिस्यु धेरैभन्दा धेरै काम लाग्छ, यो लिइदिनुहोस् न प्लिज। तिमीसँग केही थिएन क्या भइरहेको छ भन्ने सोचिरहेको थिएँ, पुरुषहरूको पनि आउनुभयो, त्यो सेगमेन्ट अझै राम्रो भयो, thank you. नमस्ते, म कलाकार पुष्प खड्का र तपाईँहरूले अहिले भर्खरै हेर्नुभयो नेप टिभी अन्तर्गत झोलाभित्र के होला। प्लिज यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। Thank you so much.
Hi and namaste everyone, this is me Yunita Khatri. You're watching Nep TV Network online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ झोलाभित्र के होला। तर आज चाहिँ हामीले बिल्कुलै फरक एपिसोड लिएर आएका छौँ। यसपालि हामीले मेल एक्टरहरूको झोला चेक गर्न गइरहेका छौँ। सो आज हामीसँग हुनुहुन्छ अहिलेको इमर्जिङ एक्टर पुष्प खड्का। उहाँको झोलाभित्र के होला, म त एकदमै एक्साइटेड छु, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला। सो एक्साइटेड हुनुहुन्छ भने स्टे ट्युन। ओके, सो आज हामीसँग हुनुहुन्छ ह्यान्डसम ड्यासिङ पुष्प खड्का। तपाईँलाई स्वागत छ नेप टिभीमा।
Thank you so much.
हजुरलाई दाइ भनौँ कि के भनौँ?
जे भन्दा नि हुन्छ।
यो म दाइ नै भनेर सम्बोधन गर्छु। ओके, झोला तपाईँहरूले देखिसक्नुभयो होला होइन, यो झोलाभित्र चाहिँ के के होला?
के के होला जुन चाहिँ मैले डेली युज गरिराख्ने चिजहरू छ, त्यस्तो स्पेसल त केही पनि छैन।
ओके, सो हेर्न मिल्छ होला नि त होइन?
हुन्छ, मिल्छ, देखाउँ। सबै सामान निकाल्नु पर्ने हो।
हजुर,
बाफ्रे, मसँग मेरो वालेट छ, पर्स,
वालेटभित्र चाहिँ के के होला? स्पेसली केटाहरूले झोला बोक्दैन होइन?
पैसा छ, बिल बुक छ, लाइसेन्स छ, अनि एटिएम कार्डहरू छ।
अझ मापासीमा पढ्नु भएको छ कि छैन?
छैन अहिलेसम्म।
छैन। ओके,
अनि यो छ एउटा डेन्टलको कार्ड छ, मेरो दाँतमा मेरो चेक गरिराख्नुपर्छ दाँत, त्यही भएर। अनि योहरू छ। अनि यसमा वालेटभित्र एउटा मेरो ड्याडको फोटो छ, त्यो राखेको छु। यही नै हो। एउटा भित्र एकपटक राखेको थिएँ मैले, यो मन्त्र छ
मन्त्र चाहिँ किन?
वालेटमा, एउटा कसैको नजर नलागोस् भनेर चाहिँ मेरो बुवाले चाहिँ यो राखिदिनु भएको।
ए, सानैदेखि थाहा रहेछ बुवालाई मेरो छोरा भोलिपर्सि हिरो बन्छ, कसैले नजर लगाउँछ भनेर चाहिँ।
अनि त्यो छ अर्को एउटा त्यो ऊ पनि छ, के थियो भने एउटा साँच्चै कहिले हालेको थियो, कता गएछ, त्यो सर्पको काचुली चाहिँ मैले राखेको थिएँ पर्समा।
के चाहिँ त्यो गुड लक समथिङ के हुन्छ भनेर हो?
त्यो चाहिँ हो, छ कता त्यो।
हुँदो रहेछ त।
हुन्छ, ए यस्तो टाइपको भित्र धेरै छ,
ए, एउटा सानो टुक्रा अहिले म पनि लिएर जान्छु।
दिन्न लक लिएर जानुभयो भने। यो चाहिँ जे होस्, अब बुरी नजर भन्छ नि, गलत नजरबाट चाहिँ बचेर बस्छ, दुश्मनहरूलाई चाहिँ डोमिनेट गर्न दिँदैन भन्ने चाहिँ एउटा उ भएर बोकेर राख्छु मैले।
हजुरको सबै लक मलाई आएर। Okay, so specially leather product बढी रुचाउनुहुन्छ?
अहिले त्यही नै छ। एउटा त्यो सिन्थेटिक पनि मनपर्छ त्योहरू, तर लेदर नै छ अहिले मसँग, लेदर नै मनपर्छ।
ओके,
यो लेदर त फेरि भन्नु त हुन्न, तर यो रियल नै हो। यो कपालहरू
you can C एकदमै रियल। के के को होला यो?
यो चाहिँ एनिमल्सकै हो हुन चाहिँ, सायद यो कपाल रियल नै हो, हेर्नु न।
तपाईँलाई भूतले तर्छ होला फेरि।
भूतले तर्छ होला, होइन भूतले चाहिँ होइन, यो पनि भूत नै रहेछ भन्छ।
ओके,
अनि अरू बाइकमा चस्मा कहिले पनि
लगाएर देखाइदिनु न एकचोटि।
यो लगाएर
Oh my God.
मङ्गलमको क्यारेक्टरमा आएर क्या त, किनभने काठमाडौँमा धेरै पनि डस्टहरू धेरै आइरहेको छ, त्यो यो एकदम नेसेसरी छ काठमाडौँमा फोहोर भएको बेला। अनि यो वेट टिस्यु छ, हात पुस्ने मुख पुस्ने एकदम गर्मीको बेला। अनि अहिले मङ्गलमको बेला एकदमै इन्टरभ्यू धेरै ठाउँमा भ्याउनु पर्ने भएकोले मैले भेस्ट तुरुन्तै चेन्ज गरेर अर्को अर्को चिजमा चाहिँ नयाँ नयाँ लगाएको छु। यसपछि फेरि अर्को एउटा इन्टरभ्यू छ, त्यही भएर यो छ।
ओके,
अरू सबै झिकौँ,
सबै।
हस्, धेरै पोल खुल्ने भयो। यो चाहिँ स्याम्पू छ। कहिलेकाहीँ क्लबमा गएको बेला म यही नै ब्याग हुन्छ, यही बोकेर हिँड्छु, अनि त्यहीँ नुहाइधुवाइ गरेर निस्किन्छु। यो जेल, अनि यो पर्फ्युम, अनि यो मोइस्चराइजर।
स्पेसली कुन चाहिँ ब्रान्ड बढी युज गर्नुहुन्छ?
यो चाहिँ अर्फानको छ बढी।
अर्फानको। ओके।
पहिला सिकेको पनि युज गर्थेँ, अहिले सिकेपछि यो ट्राई गरेको मैले अर्फानको। अनि अरू यो लिप बाम छ, अनि बाइकको चाबी छ, अनि भोक लागेको बेला चाहिँ यो खाने ऊ पनि बोकिरहेको हुन्छु मैले,
बदाम। ए, खानेकुरा पनि रहेछ।
बदाम। अनि यो खानेकुरा यो चाहिँ मेरो दिदीले घरबाटै बनाएर चाहिँ पठाइदिनुहुन्छ, बिचमा बोकेर खाने भनेर। बदाम लिनु न,
बदाम अघि पनि खाएको थिएँ मैले।
टेस्टी छ। ए खानुभएको थियो? कसको? तर राम्रो हुन्छ नि बदाम, टेस्टी हुन्छ। भोक लागेको बेला, अब यात्रा भएको बेला एकदम त्यो ऊ गर्न दिँदैन, ग्यास्ट्रिकबाट पनि बचाउँछ। मैले कहिले नबिर्सने डटपिन अनि यो डायरी। यो चाहिँ मलाई फ्री टाइम भएको बेला त्यतिखेर चाहिँ यसमा आफ्नो मनमा लागेको कुराहरू एकदमै लेख्ने मन लाग्छ।
के के लेख्नु भएको छ अलिकति पढाएर सुनाउनु मिल्छ?
यो त अहिले प्राइभेसी नै हो, धेरै छ होइन, मनमा जे लाग्यो म चाहिँ त्यो चिजहरू चाहिँ लेखिरहेको हुन्छु। अब मोबाइलमा त अब डायरी लेख्ने बानी चाहिँ छ।
डायरी लेख्ने बानी छ त्यसको मतलब।
यो एउटा एक लाइन सुनाइदिउँ। तपाईँले आफैमा विश्वास गर्नुहोस्, तब असल कुराहरू स्वतः सुरु हुन थाल्छन् अरे। यस्तो यस्तो एकदम कोट्सहरू हुन्छ नि, त्यो चिजहरू चाहिँ मैले एकदम लेख्छु। यस्तो चिजहरू, कुनै कुनै स्टोरीहरू, मनमा लागेको यो चिज राम्रो हो, यो चिज नराम्रो, त्यो चिजहरू एकदमै लेख्छु मैले।
स्टोरीहरू पनि लेख्नुहुन्छ?
एकान्तमा भएको बेला चाहिँ बढी लेख्ने बानी छ।
एक्लै नबस्नु होला त्यसो भए, धेरै चिज लेख्नु होला।
अनि मोबाइल छ, कहिले पनि मोबाइल चाहिँ राखिरहेको हुन्छु मैले एकदमै छोटोमा।
अनि खल्तीभित्र चाहिँ के के होला?
खल्तीभित्र त्यही नै हो, मोबाइल छ,
त्यस्तो केही छैन।
वालेट यिनीहरू नै हो ब्याग।
ओके, सो यो ब्यागमा चाहिँ को तिनजना मान्छे राख्न चाहनुहुन्छ आफ्नो मिडिया लाइनबाट?
मिडिया लाइनबाट तिनजना।
तिनवटा केटी, तिनवटा केटा,
ओ मिडिया लाइनबाट कि बाहिर पनि?
मिडिया लाइनबाट।
मिडिया लाइनबाट केटाहरूमा पल शाह, फिरोज तिमल सेना अनि नवल दाइ छवि सर।
ओके, सो केटीबाट
केटीबाट चाहिँ अब साथीहरू हुनुहुन्छ घरमा, बहिनीलाई ए मिडियाबाट है, सरी, मिडियाबाट को छ?
होइन, मिडिया लाइनबाट।
एउटा शिल्पा, एउटा मिथिला दी, किनभने हाम्रो मङ्गलममा एउटा आमा छोराको माया एकदम राम्रो फिल हुन्छ, त्यो स्क्रिन बाहिर पनि छ।
स्क्रिन बाहिर पनि छ त्यसको मतलब त्यो माया।
अनि थर्डमा को छ मेरो ब्यागमा अट्न मान्ने?
म पनि छु यता छेउमा।
ए ठिक छ, तपाईँ नै आइदिनुहोस् प्लिज, स्वागत छ।
होइन, अरू कोही? That was part of joke.
थर्डमा के के अधिकारी,
केटीहरू धेरै?
के के अधिकारी,
ए, म त केटीहरू धेरै जस्तो सुनिरह।
के के अधिकारी
ओके, सो कसको ब्याग चोर्न चाहनुहुन्छ केटाहरूबाट जो मिडिया लाइनमा हुनुहुन्छ?
चोर्न जाने, ब्याग चोर्न जाने?
हजुर,
पलको ब्याग चाहिँ चोर्छु होला मैले, किनभने उसँग क्लोज पनि छु।
किन रिजन?
अब आफूले चाहेको बेला उसको ब्यागबाट पनि झिक्न मिलि नै हाल्छ, त्यस्तो ऊ चाहिँ छैन, सजिलो लाग्छ मलाई।
क्लोज नभएकोबाट चाहिँ किन भन्दा क्लोज भएको त अब सेयरिङै हुन्छ ब्यागै होइन।
क्लोज नभएकोमा सबभन्दा पैसा बढी कसको ब्यागमा होला? प्रदिपको
प्रदिप खड्का, उहाँको ब्यागमा चाहिँ धेरै पैसा आउँछ, त्यसको मतलब
होला। अहिले पछिल्लो समय व्यस्त पनि छ है, उसँग एउटा फ्रेन्डसिप पनि छ।
धेरै पैसा पनि लिनुभएको छ।
मैले ब्याग चोरिहाल्यो भने पनि ए पुष्प तिमीले लियौ, ल ठिक छ ठिक छ, रिटर्न गरिदिइहाल्नु भन्ने त हो।
ओके, सो भर्खर लास्ट टाइम हाइएस्ट पेड उसमा पनि हुनुहुन्थ्यो उहाँ, त्यही भएर पनि होला।
चर्चामा
ओके, सो एउटा एकदमै जुन तपाईँको एक्टिङ यसपालि मङ्गलममा एकदमै मन पऱ्यो। म त त्यो फिल्म हेरेदेखि I am the biggest fan हजुरको होइन, एकदम नै मन पऱ्यो।
Wow, thank you. रुनु पनि भयो,
रोएँ पनि, रोएँ भन्दा पनि त्यस्तो उहाँ नै त रोएन, बट मनमा रोएँ, मनबाट रोएँ भनौँ न।
मनमा छुयो
या एक्ज्याक्टली त्यही। सो त्यही क्यारेक्टर तपाईँले फनी या साँच्चीकैको यो म त लाइक लास्ट टाइम पनि मैले भनेको थिएँ होइन दिदीलाई, this is the movie जुन मैले अहिलेसम्म लाइफमा कहिले पनि यस्तो मुभी हेरेको थिएन साँच्चीकैको, to be fact.
हामी सक्सेस भएछौँ त्यसमा साँच्चीकै।
Yeah almost मैले हिन्दी बलिउड
वा, यो चाहिँ एकदम लाइन नोट गरेर राख्नु होला हेडलाइनमा।
यो मुभी मैले लाइफमा यस्तो टाइपको मुभी अहिलेसम्म हेरेको थिएन र क्यारेक्टरमा पनि दुवैजना त्यत्तिकै डुब्नु भएको छ, दुवैजना होइन जति पनि हुनुहुन्छ त्यहाँनिर कुनै पनि फेक हुन्छ नि त्यो देखिने टाइपको त्यस्तो केही पनि थिएन। एज अगाडि दिदीले भन्नुभएको थियो हामीले रोडमा गर्ने बेलामा पनि क्यामेरा लुकाएर गराएको थिएँ नेचुरल एक्टिङको लागि त्यस्तो त्यस्तो भनेर। सो it was natural अनि एकदमै राम्रो भएको छ। जय मङ्गलम।
जय मङ्गलम। तपाईँलाई रुवाउन पनि सफल भयो, त्यसको लागि हामीलाई धन्यवाद। र अलिकति चित्त दुखाएर रुनु भएको छ भने सरी, यसपछि हँसाउँछु म, भन्नुहोस्।
होइन त्यो स्टोरी पनि एकदमै राम्रो थियो नि त फेरि त्यही अनुसारको।
एकदम इमोसनल पनि थियो नि त्यो भएर।
सो हामी फनी सेगमेन्ट्समा चाहिँ त्यही क्यारेक्टरमा हजुरलाई फेरि लिएर आउनेछौँ अहिले नेप टिभीबाट। सो त्यो क्यारेक्टरमा तपाईँले चाहिँ एज अगाडि दिदीलाई पनि त्यस्तै गराएको थियौँ, सो हजुरले त्यस्तै गर्नु पऱ्यो, लाइक सेल गर्नु पऱ्यो सामान यसरी नै, लाइक जुन क्यारेक्टर गर्नुभएको थियो नि हजुरले त्यो वेमा
अब त्यो क्यारेक्टर चाहिँ गर्न कसरी मिल्ला र?
मिल्छ, एक्टर भएपछि जे पनि मिल्छ।
त्यो मङ्गलमको क्यारेक्टर अहिले त्यो फेरि मुडमा आउन धेरै टाइम लाग्छ फेरि।
हजुर
त्यो नर्मल क्यारेक्टरमा गरिदिन्छु नि त, हुन्छ मङ्गलमको।
ओके, नर्मल क्यारेक्टरमा हजुर, you have to sell me ल।
कि यो सामान बेच्नुपर्ने
अब चाहिँ
तपाईँलाई? सुन्नुहोस् न, तपाईँको लागि मैले मोबाइल ल्याइदिएको छु। एक जतिखेर मलाई त्यतिखेर कन्ट्याक्ट गर्नु पनि मिल्छ, लिनुहोस् न, फ्रीमा दिन्छु म।
मेरो लागि नै ल्याउनु भयो, तर म लिँदिनँ किन भन्दा धेरै मोबाइल छ नि त, यही मोबाइल किन लिनु म?
राख्नुहोस्। तपाईँको घरमा छ?
हजुर छ।
ए त्यसो भए नम्बर दिइराख्नुहोस्, म कन्ट्याक्ट गर्दै गरौँला होइन। अनि तपाईँलाई भोक लागेको बेला मैले यहाँ ऊ लगिदिएको छु बदाम।
होइन हजुरले बेच्नु पऱ्यो कि you have to sell me, यो म चाहिँ एउटा कस्टमर भयो हजुर सपकिपर छ मेरो ब्याग त्यहाँनिर छ,
पैसा छैन होला अनि? पैसा छ? ए ल, त्यसो भए तपाईँलाई के मन पर्ला त?
बेच्नु पऱ्यो एकदमै फकाएर कस्टमरलाई।
तपाईँलाई जतिखेर पनि जे पनि सक्यो भने डस्टहरू काठमाडौँमा धेरै छ, जहिले पनि त्यो क्लिन बस्नको लागि यो वेट टिस्यु धेरैभन्दा धेरै काम लाग्छ। यो लिइदिनुहोस् न प्लिज।
यो मसँग पनि छ, ब्यागमै छ। अब मसँग भयो भने किन लिनु हो किन भने
यसमा मेरो माया मिसिएको छ। तपाईँले त्यो पसलबाट किनेको एउटा हाम्रो पसलबाट पसलको दाइले चाहिँ यतिकै ल यति पैसा दिनु ल यतिकै दिएर भन्नुभयो होला, म यस्तरी मायाले दिँदैछु, हेर्नुहोस् न, यसमा पुष्प खड्काको माया मिसिएको छ।
my God, त्यसै पनि म फ्यान हो होइन, हजुरले केही नभने पनि लिन्थ्यो होला, तर thank you so much. यो मेरो भयो आजबाट।
पैसा खै?
पैसा उता छ, अहिले एकछिनमा आफ्टर इन्टरभ्यू दिन्छु हजुरलाई।
ए नबिर्सनु होला।
कति हो तर प्राइस चाहिँ?
यसमा जति दिए पनि हुन्छ, 1 रुपियाँदेखि 1 लाखसम्म जति दिए पनि हुन्छ यसको।
My God, त्यो त फिल्मको चार्जभन्दा पनि हाई भयो जस्तो छ।
होइन, त्यो 1 रुपियाँ पनि त छ नि, 1 रुपियाँदेखि 1 लाखसम्म।
ए जति दिए पनि हुन्छ। ओके हस्, thank you.
मैले दिएँ
Okay so मङ्गलमकै क्यारेक्टर जुन तपाईँको रुनेवाला क्यारेक्टर छ होइन, रुनेवाला त भन्दा पनि रुनेवाला त मैले त्यस्तो देखिनँ, किन भन्दा त्यस्तो एकदमै रोएको त त्यस्तो टाइपको फिल भएको छैन मलाई। तर त्यही जुन स्याड क्यारेक्टर छ तपाईँलाई फन्नी वेमा गर्नु पऱ्यो, हाँसी हाँसी मजाले, ट्रेजिक क्यारेक्टर
त्यो क्यारेक्टरलाई हँसाएर।
हाँसेर गर्नु पऱ्यो।
बाबा त्यो क्यारेक्टरमा कसरी घुस्नु हो, त्यो क्यारेक्टरबाट आजाद भएर म आएको छु।
एकचोटि फेरि छिर्नु न त,
त्यतिखेर एकदम गाह्रो थियो गर्न, त्यो क्यारेक्टरबाटै गर्नुपर्ने। त्यो क्यारेक्टर कहाँ थियो, कुन जादु पो थियो त त्यो क्यारेक्टर, फुत्त भित्र छिरेको थियो अनि कहाँ गयो गयो अहिले कहाँबाट खोजौँ।
यता कताबाट खोज्नुहुन्छ? फ्यानको मायाबाट खोज्नु, हावाबाट।
कमिक टाइपको होइन त्यो क्यारेक्टर, त्यस्तो इमोसनल छ त्यसमा चाहिँ। म अलि म ठ्याक्कै चाहिँ गर्दिनँ होइन, अलिअलि त।
त्यो मुसुक्क हाँस्नुहुन्थ्यो नि। ओके,
तिमीसँग केही थिएन क्या, भोइसै आएन। यही वेट टिस्यु दिएँ त्यही नै लगेर गयौ त।
हजुर फर्स्ट हुनुहुन्छ जुन झोलाभित्र केटाबाट स्टार्ट गर्दाखेरि होइन।
हो,
सो अब चाहिँ कसको झोला हेर्न चाहनुहुन्छ तपाईँ कमिङ डेजमा?
पलको अथवा प्रदिपको?
पलको अथवा प्रदिपको? ओके, चाँडै नै उहाँलाई पनि ल्याउनेछौँ र फुल हेरेर लाइक कमेन्ट सब्सक्राइबै गरिदिनु होला।
त्यो पनि हो।
म त गर्छु नै र गरि पनि सकेको छु र सबैलाई पनि यो एउटा युनिक पनि छ, किनभने यो एउटा प्राइभेसी चिज पनि हो। मान्छेले के के चिजमा ध्यान दिन्छ भन्ने उसमा चाहिँ हाम्रो दर्शकहरूले पनि एउटा चासोको विषय भइराखेको बेला चाहिँ यो चिजहरू प्राइभेसी खुल्छ, उहाँले सायद इन्जोय गर्नुहुन्छ होला।
सो झोलाभित्र के होला सेगमेन्ट्स पहिला हेर्नुहुन्थ्यो कि हुँदैन थियो एज गर्ल केटीको?
हेरेको छु नि एकदम, कति त सुरु सुरुमा त भाइरलै भएको थियो त यो टपिक्सहरू हो।
ओके,
अनि त्यो चिजमा चाहिँ मेरो पालो पनि आउला भन्ने सोचिरहेको थिएँ। अब फेरि फिमेलहरूको मात्रै भइरहेको छ भन्ने सोचिरहेको थिएँ, पुरुषहरूको पनि आउनुभयो, त्यो सेगमेन्ट अझै राम्रो भयो। Thank you so much. फेरि त्यसमा पनि फर्स्टमा मलाई राख्नुभयो, धेरै धेरै thank you.
Your pleasure होइन। सो एउटा त्यो जुन मुभीमा दुई तिनवटा गीत छ, त्यो गीतबाट एउटा गीत गुनगुनाइदिनु पऱ्यो हजुरले, जुन चाहिँ एकदमै मनपर्छ हजुरलाई।
त्यो स्याड सङ पनि छ, मलाई स्याड सङ त गाउन आउँदैन नर्मल्ली, अब त्यो लभ सङ नै चलेको थियो। तपाईँ पनि जोइन गर्नु न।
म कुन चाहिँ, मलाई त त्यो पर्ख पर्ख मायालु।
पर्ख पर्ख मायालु आउँछ, ल त्यही काम।
ओके,
ल रेडी, 1 2 3 गो।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झोला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला। कहिले भाग्ने त?
चाँडै नै अब। Okay, so thank you so much for your time. यति बिजी स्केड्युलमा हुनुहुन्थ्यो होला, त्यही पनि सानो एउटा समय दिएर आज हामी माझ हुनुहुन्छ झोला देखाउँदै। सो त्यसको लागि धेरै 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 धन्यवाद। एन्ड लास्टमा सबैजना यदि कोही छुटाउनु भएको छ मङ्गलम हेर्नको लागि भने गएर हेर्न सक्नुहुनेछ र रोएर आउनुहुन्छ अभियसली, यो चाहिँ ग्यारेन्टी नै भनिदिन्छु म।
ग्यारेन्टी हो, उहाँहरूको आँखाबाट आँसु निस्केन भने पनि मनबाट आँसु चाहिँ निस्किन्छ निस्किन्छ।
एक्ज्याक्टली, मेरो त आँखाबाट निस्केको थियो नि, तर मनबाट चाहिँ अभियसली धेरै रोएको थिएँ।
वा,
And thank you so much, यति राम्रो क्यारेक्टर गरेर हुन्छ नि आज दर्शकहरूलाई रुवाउनु भयो, त्यो इन्टेन्समा होइन, राम्रो इन्टेन्स हो भनेको मैले। So thank you so much for that. र फेरि पनि भेट्ने बाचासँगै पछि नेक्स्ट एपिसोडमा हामी भेटौँला है त।
sure sure, thank you so much, thank you.
Thank you.